हुन्छ। फोटो खिचेर जाने बाजे, आउनु, यसमा खिचेर जानु, फेरिको खिचिदिन्छु, खिच्ने हो त। एकपट्टिको हात पनि रहेनछ तर आउन खोज्छ त। उहाँलाई फोटो देखाइरहेको छु।
ए खतरा खतरा दामी आएछ फोटो, आउनु होला खिचाउनु होला।
खतरा है, कुइनाले लाग्यो कतै के भयो भने अचेल त जमाना गाह्रो छ नि त, त्यसले एकदम सजग भएर हिँड्ने हो कि गाडीमा, कसैले कहाँ निउ पाउँ के भन्ने हुन्छ क्या। गुड मर्निङ, नमस्ते साथीहरू, आजको न्यू डे न्यू ब्लग सुरु भइसकेको छ र यति बेला म गाडीमा छु है। र यसरी भिडमभाड यो जुन सार्वजनिक यातायातमा हामी देख्न सकिन्छ, किन भन्दाखेरि सबैजना यति बेला अफिस टाइम हो र चाहिँ नि आफ्नो काममा जाने समय पनि हो। त्यसो हुँदाखेरि म पनि यो भिडभाडमा चाहिँ एकदम आफ्नो जिउले जोगाएर हिँडिरहेको छु कि फेरि यहाँ भिडभाडमा आफ्नो जिउ जोगाउन गाह्रो छ, अचानक कसैले ठेलिन्छ कसैले छिन्छ भरे के हुने हो होइन, गाह्रो हुन्छ। त्यसले गर्दा आफै सजग भएर हिँड्ने हो। अब यसरी समाउनु पर्छ नि त, यसरी झुन्डिनुपर्छ। अब कतै कुइनाले लाग्यो कतै के भयो भने अचेल त जमाना गाह्रो छ नि त, त्यसले एकदम सजग भएर हिँड्ने हो कि गाडीमा, कसैले कहाँ निउ पाउँ के भन्ने हुन्छ क्या। त्यसले गर्दाखेरि म चाहिँ एकदम सजग छु, केही छैन। अब सबै अबुझ भन्ने हुँदैन, बुझ्ने पनि हुन्छन्, तर प्रायः जस्तो गाडीमा यस्तो भिडमा अब ठेलमठाल भन्ने भइहाल्छ होइन, त्यो जानेर होइन नजानेर भइहाल्छ। तर कसै चाहिँ के हुन्छ भने किन छुइस किन ठेलिस भन्ने हुन्छ नि त। त्यसले गर्दाखेरि सकेसम्म सबै सजग भएर गाडीमा हिँड्नु होला। हिँड्दाखेरि आफ्नो जिउ आफै सुरक्षित गर्ने हो होइन, सुरक्षित हिँड्दा हिँड्दै पनि कहिले कहिले त्यस्तो घटना घट्छ। एनिवे आजको समय सुरु भइसक्यो। बिहानभरि घरमा काम गरेर घर आएपछि काम गरेर दिउँसोको काममा लागिरहेको छु। अब त्यहाँ गएपछि के के हुन्छ कसो कसो हुन्छ त्यो सबै हेरौँला। ल फाइनल्ली म गाडीबाट चाहिँ ओर्लिसकेँ साथीहरू। गाडीमा एकदम ठेलमठाल घुसी आनान बक्सर आनान है, त्यो चाहिँ अचानकै फेरि जाने जाने होइन आइसकेँ। र आज पनि हामी धेरै नै देखिन्छ मानिसहरू चाहिँ आज आवाजात, आज पनि राम्रै होला जस्तो छ दिन। अब त्यो चाहिँ समयले बताउँछ, तैपनि राम्रो भए पनि नराम्रो भए पनि म चाहिँ राम्रै ठान्दछु, नराम्रो कुरालाई पनि चाहिँ पोजिटिभ लिँदछु, त्यसले गर्दाखेरि राम्रै हुन्छ। आज भगवान्सँग प्रार्थना गरौँ कि आजको दिन अत्यन्तै राम्रो हुनेछ, आज पैसा कमाइनेछ बबाल, र आजको समय एकदम रोमान्टिक तरिकाले व्यतीत हुनेछन्, यही आशा गरौँ। ओके, आजको दिन अवश्य पनि अफकोर्स भनेपछि सकिगयो नि त, आजको दिन रमाइलो हुनेछ, रमाइलो हुनेछ। र ठाउँ पनि सरक्क घुमेर हेरौँ, एकदम रमाइलो छ, एकदम चाहिँ सुन्दर छ यो सुन्दर ठाउँ, सुन्दर रमाइलो ठाउँ। यहाँभित्र कस्तो राम्रो ठाउँ छ कि साथीहरू, यहाँ चाहिँ गल्फ खेल्छन् कि, यहाँ गल्फ खेल्ने ठाउँ यहाँ है। सानो बल हुन्छ, लगभग त्यो सानो बललाई 3000-3500 पर्छ कि। यहाँ मैले पनि भेटेर पो बोकेको छु त, बिक्छ अरे के बिक्छ, त्यसले गर्दाखेरि म पनि पैसा आउँछ कि भनेर बोकिरहेको छु। घरमा त धेरै भेलाएको छु। यता यस्तो दामी ठाउँ छ, वाह वाह। पर मान्छेहरू आउँदैछन् नि, अब कस्टमरहरू हुनसक्छ, सोध्नुपर्छ अब, किन भन्दाखेरि काम गर्ने भएपछि सोध्नु पऱ्यो नि त। बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल बिक्दैन भनेको त अहिले भिडियो गरेको थाहा पाउनु हुने रिसाउनुहुन्छ होला, उहाँहरूको म ट्राई गरिदिन्छु है। साथीहरू I so happy, जाउँ भाइ जाउँ। किन भन्दाखेरि आज ह्याप्पी छु भन्दाखेरि उहाँ मेरो फर्स्ट कस्टमर हो। उहाँ आउन बित्तिकै चाहिँ फोटो खिच्छु खिचौँ भनेर चाहिँ उहाँ एक्साइटेड भएर चाहिँ उहाँ ह्याप्पी हुनुहुन्छ। त्यसले गर्दाखेरि पनि म आज खुसी छु, ह्याप्पी छु। किन भन्दाखेरि धेरैभन्दा धेरै मानिसहरू हिँड्ने गर्छन्, धेरै मानिस हिँडिरहँदाखेरि कसै कसै कस्टमर चाहिँ ल गरौँ न त खिचौँ न त बोनी गरिदिन्छु भनेर आफै आउनुहुन्छ। र उहाँ चाहिँ हिँड्दै हुनुहुन्थ्यो, फोटो खिचौँ न त भनेपछि ल दाइको बोनी चाहिँ गरिदिन्छु, एक्साइटेड हुनुहुन्छ होइन भाइ?
हजुर हजुर, धेरै एक्साइटेड।
हामी खिचेर अब हेरौँ कस्तो कस्तो आउँछ है।
ल ओके।
ओके गाइस, ल सो नाइस, एक्साइटेड, आज ह्याप्पी पनि छु, अलि छिटो आएको, आज एकदम म खुसी छु। जतिवटा खिचे पनि मलाई केही छैन, एउटा खिचे पनि जति बोनी भनेको बोनी हो क्या साथीहरू। ल उहाँ अगाडि रेडीको साथ बस्नु भएको छ। अब उहाँलाई म केही पोजहरू सिकाउँछु, त्यस पछाडि हामी फोटो खिच्छौँ। हामीले फोटो फाइनल्ली खिचिसकेका छौँ र मैले उहाँलाई फोटो देखाइरहेको छु।
ए खतरा खतरा दामी आएछ फोटो, आउनु होला खिचाउनु होला, दाइलाई माया गरिदिनु होला।
खतरा है,
अनि त्यही हो,
फोटो उहाँलाई देखाइरहेको छु है।
खतरा छ फोटो। पुरै फ्रेस क्लियर आएछ, पुरै फ्रेस।
यसरी हामी देखाउँछौँ।
ओके भयो होइन?
ल ल ल।
ल काम तमाम हामीले सबै सकियो होइन भाइ?
हजुर सक्यो, सबै सक्यो। यहाँ 150 रुपियाँको फोटो खिचेँ, दाइ डिस्काउन्ट गरिदिनुहुन्छ, राम्रो, आउनु होला।
ओके ओके ओके, उहाँले पैसा दिनुभएको छ। डिस्काउन्ट भएको छ नि होइन?
खतरा डिस्काउन्ट भएको छ, दुईवटा फोटो त्यत्तिकै खिचिदिनु भएको छ। हो त्यही आउनु होला।
ओके, म यसलाई चाहिँ आज ढोगेर पनि राखेँ, मेरो फर्स्ट बोनी हो, त्यसले गर्दाखेरि यहाँ त अनि धेरैले चाहिँ आएर चाहिँ के भन्छन् भन्दाखेरि अलि यता आउनु त थोरै गफ गरौँ रमाइलो। फोटो खिचेर त अनि कसैले त रमाइलोको लागि भन्छ, कसैले चाहिँ गर्लफ्रेन्ड बनाउने भन्छ, तपाईँको चाहिँ के छ सोच?
मेरो त्यस्तो के होइन, त्यही टिकटक बनाउँछु हाल्छु, त्यही छ।
गर्लफ्रेन्ड बनाउनलाई त होइन, होइन?
के टिकटक बनाउनलाई फोटो खिच्ने हो, हाल्ने सबै।
ओके ल ल ल, thank you so much.
ल।
हस् हस् हस्। अब कत्रो बाँदर साथीहरू हेरौँ त, एकपट्टिको हात पनि रहेनछ तर आउन खोज्छ त। आमामामा हेरौँ साथी हो, यसरी फोटो खिच्ने ठाउँमा विभिन्न कुराको हामीले चाहिँ दृश्यहरू हेर्न सकिन्छ। बाँदरको दृश्य त सबैले देखेको, त्यही पनि यो चाहिँ अचम्म खालको क्या, एकदम गतालो। यिनीहरूको पनि ग्याङ हुन्छ यता र उता, कहाँ कहाँ ग्याङ छ के छ सबै चाहिँ ऊ हुन्छ होइन, फाइट गर्नलाई हेरेको। आमामामा तिनटाले पनि यस्तो रुखमा चढ्छ यार। यता ग्याङ छ कि यता अर्को ग्याङ छ, यसले हेरेको के फाइट गर्नलाई, यिनीहरूको ग्याङ हुन्छ। कस्टमर फोटो खिचेर त्यहाँ पुगिसक्नुभयो, दौडिँदै हुनुहुन्छ। उहाँ एकदम आतुर हुनुहुन्थ्यो, किन भन्दाखेरि ओरिएन्टेसन क्लास जाने भन्दै हुनुहुन्थ्यो होइन। त्यसले गर्दाखेरि उहाँको कसरी खिचे कसरी पोजहरू गरियो भन्ने कुरा पूर्ण रूपमा देखाइनँ। अब म तपाईँले सट्टै उहाँको फोटो कस्तो आयो भन्ने कुरा देखाइदिन्छु ल। आज गाडी जाम अत्यन्तै धेरै छ है साथीहरू, हिजोदेखि जाम छ, यो के भएको त्यो चाहिँ मलाई थाहा छैन। अहिले दौडिएर जाँदै गरेको जो हुनुहुन्थ्यो नि एकजना म्याडम मिस जे भने पनि, उहाँको फोटो कस्तो लाग्यो त तपाईँले? एकदमै राम्रो निस्केको छ, तर मात्र त्यसले गर्दाखेरि उहाँहरूको फोटो मात्र म लगाइदिन्छु है, कस्तो हुन्छ ल हेर्नुहोस्। म भ्यू हेर्ने बस्ने हो, जागिर खानेहरू मस्त छन् माथि, घाँस काट्ने बस्ने उ गर्ने राम्रो छ उहाँहरूको जागिर पनि। एउटा अङ्कर पनि जागिरमा पस्यो। टिङडिस टेस्ट टिङडिस टेस्ट टिङडिस टेस्ट। आज के भन्ने, जब आफ्नो प्राइभेटी काम भनेको यस्तै हो, कहिले पैसा खनखन हुन्छ कहिले हुन्न। तर आज पनि मान्छे चाहिँ आइरहेछन्, तर मैले त्यति धेरै सदा जसरी चाहिँ मैले फोटो भिडियो आज बनाएको छैन। अब कहिले कहिले एकदम धेरै आउँछन्, कहिले थोरै आउँछन्, त्यसमा चित्त बुझाउनु पर्ने छ। त्यसले गर्दाखेरि अहिले पनि फोटो चाहिँ खिच्नु चाहिँ खिचेको छु, त्यो पनि देखाइदिउँला। तपाईँले फोटो हेर्नुहोस् कस्तो लाग्यो मैले खिचेको फोटो हेरेर तपाईँ पनि आँखाको पवित्र रमाउनु होला, इन्जोय गर्नु होला। आजको फोटो कस्तो छ, अहिलेको फोटो कस्तो छ तपाईँले देखाइदिन्छु सट्टै है। ओके, आज धेरैभन्दा धेरै मानिसको चाहिँ आवाज जावत छ, तर त्यति धेरै आज खिच्ने भन्ने चाहिँ पाइएन, त्यही पनि केही छैन। हामी यसरी हेरौँ मान्छेहरू भए पनि, तर खिच्न चाहिँ खिचेको छु है। कति खिचेँ भन्ने कुरा तपाईँले म एकछिनमा देखाइदिन्छु होइन। एकदम राम्रो सुन्दर खालको फोटोहरू हामी खिच्नको लागि चाहिँ रेडी छौँ। आजको दिन पनि व्यतीत भइसक्यो जस्तो लागिसक्यो साथीहरू, र अब भने म अन्तिम चरणमै छु, अब लागे म, किन भन्दाखेरि समयको सदुपयोग सँगसँगै कतिपय कामहरू एकै दिनमा धेरैभन्दा धेरै कामहरू भ्याउनु पर्ने हुन्छ, गर्नुपर्ने हुन्छ। पछाडितिर पनि तपाईँ देख्न सक्नुहुन्छ र अगाडि यसरी देख्न सक्नुहुन्छ। फोटो खिचेर जाने बाजे, आउनु, यसमा खिचेर जानु, फेरिको खिचिदिन्छु। खिच्ने
हामी पैसा नै।
हो त, पैसा छैन, आउनु, म त्यसै खिचिदिन्छु, आउनु खिच्ने। कतिको खिचियो भन्ने कुरा चाहिँ म तपाईँले आज चाहिँ देखाइदिन्छु है। आज कतिको खिचियो के भन्ने कुरा म तपाईँले देखाइदिन्छु। ल ल आजको है कि अब म लागे, एकदम दौडिनु पर्यो अब, ल धेरै टाढा जानु छ। ल अब म अलिकति थोरै काम विशेषले गर्दाखेरि आज निस्केँ साथीहरू, किन भन्दाखेरि हरेक कामलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ। ओके, म सट्टै अगाडि जान्छु। अब यतादेखि चाहिँ गाडी मेरो यो गाडी आइरहेको छ नि, यो रातो गाडी, त्यहाँदेखि चाहिँ सट्टै चढेर जाने हो। त्यसले गर्दाखेरि आज बौद्धमा मेरो सपिङको काम छ, सपिङ गरेर म फर्किन्छु। दिउँसोको काम सबै तमाम, काम साम तमाम सकियो, आजको काम सकियो। ठ्याक्क बौद्धतिर आइपुगेँ म साथीहरू, बौद्ध आइपुगेँ, निदाएर आएछ गाडीमा। किन भन्दाखेरि अहिले दिउँसो घाम लागिरहेको छ, जाडो समय भए पनि चाहिँ घामले गर्दाखेरि अब मान्छेको बाफ, मान्छे भिडभाड हुन्छ, त्यसले गर्दाखेरि निदाएछु। बौद्धमा आइपुगेँ, बौद्धमा अब थोरै मेरो काम छ, अनि सपिङ गरेर म फर्किन्छु। तपाईँको यहाँ माथितिर चाहिँ बौद्ध स्तूप हो, म त्यता चाहिँ गइनँ, यो एरिया मात्र थोरै देखाएँ। अब म ओह्रालो लागेँ, यसो ओह्रालो जाने मेरो काम थोरै छ है। तलतिर मेरो काम थोरै छ, काम सकेर म फर्किन्छु। आज अलिक हतारको कारण थोरै थोरै भिडियो क्लिप मात्र देखाइरहेको छु। ठ्याक्क बौद्ध आइपुगेपछि अलिक तल मोडिएपछि चाहिँ हामीले यहाँ फ्याक्ट्री पाउँछौँ है साथीहरू। यो फ्याक्ट्रीमा चाहिँ मैले नुडल्स, किमा नुडल्स सकिएर लिन आइरहेको थिएँ आज, विशेष गरेर त्यसले गर्दा दौडिरहेको छु कि आज दिनभरि अलिक बिजी जस्तै भएँ, त्यसले गर्दा हतार हतार हस्याङ र फस्याङ यहाँ आइपुगेको छु। अब फाइनल्ली साथीहरू, यति बेला म टक्कै दिनभरिको काम सकेर पनि बौद्धमा अघि थिएँ। बौद्धदेखि म ट्याक्क यति बेला रुमतिर आइपुगिसकेको छु र अत्यन्तै भोक लागेको कारणले गर्दाखेरि खाजा नास्ताहरू गरेर सेल पनि खाइरहेको छु। किन भन्दाखेरि पहिला हामीले सेल खानलाई दसैँ तिहार कुर्नु पर्थ्यो, यति बेला पर्दैन। बजारमा आएपछि जे पनि किनेर खान पाइहालिन्छ होइन। विशेष आजको फोटो सेसन कार्यक्रमहरू कस्तो भयो र कस्तो कस्तो फोटोहरू थियो भन्ने कुरा तपाईँले देखाइहालेको छु है। भन्दै भन्दै आजको भिडियोबाट पनि म तपाईँ समक्षबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, लभ you all, हामी भोलि भेटौँ।